जिन्दगीमा सबैलाई राम्रो गर्छु भन्छु, तर कहिले पनि म राम्रो बन्न सकिनँ। राम्रो गर्नुपर्छ भन्ने सोच लिएर आउँछु, फेरि त्यही पीडाहरू बल्झिन्छ। त्यही पीडाहरू बल्झिएर फेरि आखिरमा म नराम्रो नै हुनुपर्ने रहेछ। जति नै राम्रो गर्छु भने पनि नराम्रो नै हुनुपर्ने रहेछ। यो अभागीको अनुहारमा त झुटो मुस्कान पनि किन यति साह्रो मिठो हुँदो रहेछ कि। त्यही भएर मेरो जिन्दगीमा खुसीहरू त धेरै छ, तर त्यो खुसीमा म जिउन सकिनँ। तर एउटा खुसीको लागि म हजारौँ खुसीहरू त्यागेँ, तर त्यो खुसी के हो म आफैले पनि बुझ्न सकिनँ। तर प्रतीक्षा गरेँ, प्रतीक्षाको फल खै मिठो हुन्छ या हुँदैन त्यो पनि थाहा छैन। जिन्दगीमा सधैँ आश गर्ने म, तर सधैँ निराश मात्रै बनाइदिन्छ त्यो खुसीले। तर यो अभावीको अनुहारमा त झुटो मुस्कानको खुसी पनि कति मिठो हुँदो रहेछ। यसरी यो खुसी बाँड्न मन त छैन, तर बाँड्न मन लागिरहन्छ, त्यही भएर बाँड्ने प्रयास गर्दछु। समय हो, कहिलेकाहीँ खुसी कहिलेकाहीँ दुखी भइहाल्छ, तर आत्तिनु र मात्तिनु चाहिँ हुँदैन रहेछ। जे गर्दा पनि धैर्य गर्नुपर्छ, समस्या समाधान हुन्छ। तर या खुसी आइन्छ या दुखी आइन्छ, समस्याको समाधान चाहिँ अवश्य नै हुन्छ, होइन? आत्तिएर त के गर्नु, आत्तिएर त अब त्यस्तै हो साथी हो, होइन? आत्तिएर सबै कुराको समाधान हुँदैन, त्यही भएर बिस्तारै सबै कुराको समाधान हुन्छ। तर दुखी भए पनि सुखी भए पनि जे छ मनमै छ, जे हुन्छ आफू नै सिक्नुपर्छ, आफूले नै गर्नुपर्छ। जतिचोटि लडे पनि आफै उठ्नुपर्छ, उठाउने कोही हुँदैन। त्यही भएर जिन्दगीमा धैर्य गर्नुपर्ने रहेछ। सबै कुरा सक्सेसफुल हुन्छ भन्ने पनि छैन, सबै कुरा हुँदैन भन्ने पनि छैन। तर जिन्दगीमा झुटो मुस्कान लिएर भए पनि अरूलाई क्षमा दिन र लिन सिक्नुपर्छ, मेन कुरा भनेको, होइन? जबसम्म हामीले क्षमा दिन लिन सक्दैनौँ तबसम्म कहिले पनि असल मानिसको परिचय पाउन सक्दैनौँ। तर आफूलाई हरेक व्यक्तिले घृणा गर्छ भने पनि म चाहिँ माया गरिदिन्छु है सबैलाई। तपाईँहरूले जति नै घृणा गरे तापनि म चाहिँ माया गरिदिन्छु है सबैलाई। यो चाहिँ मैले बेस छ मेरो। मैले तपाईँहरूले मलाई होइन गाली गरे तापनि मैले नम्र मेरो मुस्कान नै हुनेछ, तर गाली पनि सहिदिन्छु मैले। मायालु हरेक साथीभाइ, हरेक यो अभागीको अनुहारमा यो झुटो मुस्कान किन यति धेरै आउँछ? आफ्नो तस्बिरमा हेरेर आफै कुरा गर्दा धेरै कुरा गर्न मन लाग्दो रहेछ। साथीहरू, फेरि अर्को भिडियोमा कुरा गरौँला, तपाईँ र म दुःख सुख सेयर गरौँला। कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई हेरेर साथ र सपोर्ट।